ज्यान माराको केसमा जब लगेर उहाँलाई जेलभित्र कोच्छन्, उहाँ लगायतका प्रहरीका र अन्य निकायहरू, सम्बन्धित निकायका सिडिओ हुन सक्छन्, को को हुन सक्छन्, खोजी नीति भइराखेको छ र जेनजेडको मागै त्यही हो, हत्यारालाई पहिला जेलमा हाल भनेको छ।
हो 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 हो
जब जेलभित्रको सेलमा कोच्छन् त्यसपछि हाउलाई के देख्नुहुन्छ? अहिलेको सरकारको पहिलो काम भनेको तिनीहरूलाई पक्रेर पहिला हुल जेलमा, त्यसपछि अरू काम गर।
हो हो
अरू राम्रो कामको थालनी भएकोमा बधाई छ अहिलेको सरकारलाई।
हो। होइन, अहिले सरकारले गृह मन्त्रालयले पनि पासपोर्ट रद्द गर्ने केपी ओली लगायतको, त्यसपछि नै उनी आक्रोशमा आए।
हजुर,
केपी ओली, शेरबहादुर देउबा, आरजु देउबा, रमेश लेखकको पासपोर्ट रद्द गर्ने तयारी, थाइल्यान्ड जानको लागि उपचारको नाममा जानको लागि भनेर देउबाले त हस्पिटलकै बेडबाट पासपोर्ट बनाएको कुराहरू आयो।
ल हेर्नु, भनेपछि
ल हेर्नुहोस् त, अहिले पनि कस्तो पहुँच उनीहरूको,
यिनीहरू कतिसम्म अपराधी रहेछन्।
हेर्नुहोस् त।
एक दुई दिन अगाडिको एउटा इन्टरभ्यूमा शेरबहादुर देउपाकी बुढीले के भन्दै थिए भने, त्यसलाई त किन म्याडम स्याडम भन्नु र, दुष्ट भ्रष्ट आइमीलाई घरभरि पैसा, 3वटा कोठाभरि नेपाली जनताको खुन र पसिना चुसेर, जुको जस्तो चुसेर पैसा थुपारेकी रहेछ।
हो ए हो हो। होइन, सम्बन्धित विभागले अहिले अनुसन्धान थालिसक्यो डाक्टर साहब, अहिले दीपक खड्का घरमा गोबरमा।
अनुसन्धान थालिसक्यो। त्यसपछि मास पुग्यो, कपाल तान्दै पछाडिबाट लात्ताले हान्दै जमिनमा गिराउँदै कुट्दै गर्न लागे।
हो
मेरा छोराले के खान्छ भन्ती, तेरा छोराले यही खान्छ भन्दै लात्ताले हान्दै गिराउँदै थिए।
हो हो
अब यसलाई डर भयो, घरमा पैसा भेटियो, अरबौं खरबौं भेटियो, अनि भाग्नलाई हेर्नु कत्रो अझैसम्म सेटिङ, रातो पासपोर्ट मिलाउने कर्मचारी को हो, त्यसलाई तुरुन्तै पक्रेर कारवाही गर्नलाई म अनुरोध गर्छु तपाईँको मिडिया थ्रु गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई, सबभन्दा पहिला त्यसलाई एरेस्ट गर, कारवाही गर, त्यसलाई पोस्टबाट हटाउने मात्रै होइन, त्यसलाई जाक कानुन अनुसार त्यसले छुट्टीको दिन रातो पासपोर्ट पुर्याइदिने हो अपराधीलाई।
हो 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 तिनलाई हो हो। डाक्टर साहब, अहिले जस्तो हेर्नुहोस् है, रवि लामिछानेले 25वटा फाइल भनेर खोल्ने भनेर योजना बनाएका थिए र केही फाइलहरू खोलेका पनि थिए। जस्तो नक्कली भुटानी शरणार्थी प्रकरण पनि उनले अगाडि बढाउँदाखेरि त्यसपछि बालकोट दरबार र अब दरबार नै के भन्नु जल्न थाल्यो अहिले त होइन।
हजुर,
अब तैपनि दरबार अहिलेसम्म भन्दा पनि अनुचित नहोला। बालकोट दरबार र बुढानीलकण्ठ दरबार पहिलाको भाषा अलिकति चर्चित थियो नि त, हल्लिसकेपछि दही चिउरा खाने न्युमा पोहोर असारमा होइन, आर्जु देउबा शेरबहादुर देउबा आफ्नो श्रीमानसहित बालकोट पुग्नुभयो अनि ओलीसँग रातारात सातगाँठ गरेर सात बुँदे गरेर सहमति गर्नुभयो र त्यो अघिल्लो सरकार बनौ।
हो
त्यसपछि हेर्नु त नक्कली भुटानी शरणार्थी प्रकरणमा एकदम फाइल अनुसन्धान अगाडि बढाएका मनोज केसी एकदमै चुस्त दुरुस्त अफिसरलाई उनीहरूले सर्व गरे। अहिले यो सरकारले फेरि सिआइबी प्रमुखमा मनोज केसीलाई फेरि त्यही होइन पुनर्स्थापित गरेका छन्, गरेको अवस्था छ भन्नाले मनोज केसीलाई फेरि सिआइबी प्रमुखै जिम्मेवारी दिइएको छ।
हो। अब इन्ट्रेस्टिङ कुरा हुन्छ, सुन्नु।
अब राजनीतिक आवरणमा हिजो राजनीतिक दबावमा खोलिएका सबै फाइलहरू अब खोल्नुहोस्, हाम्रो साथ छ भनेर गृहमन्त्री ओम प्रकाश राईले भनेका छन्। अब देउबा, ओली अनि आर्जोहरूको हालत के होला हो
हो, अब सुन्नु, त्यो बेलामा भएको चाहिँ के थियो भने रियल कुरो मसँग इन्फर्मेसन छ।
हो डाक्टर साहबलाई राम्रोसँग जानकारी छ।
बालकोटमा गएर केपी ओलीका हातमा हतकडी लाग्ने भयो गिरिबन्धु टी स्टेटको कारणमा।
हो
गिरिबन्धु टी स्टेटमा मल्होत्रा भन्नेसँग 1 अरब जति पैसा उहाँले खाइसकेका रहेछ महिना।
हो। अहिले हेर्नुहोस् है, नक्कली भुटानी शरणार्थी 3 करोड खाएको भन्ने कुरा रह्यो।
अब नक्कली भुटानी शरणार्थीको कुरा छ, गिरिबन्धु टी स्टेटको कुरा छ।
हो हो
नक्कली भुटानी शरणार्थीको त भागेको कैदीले नि भन्यो,
भन्यो सागराई भन्नेले भन्यो बालकोटमा र हामीले बुढानीलकण्ठमा यति 3 करोड र 7 करोड बुझाएको भन्ने, 10 करोड बुझाएको भनेर आयो।
त्यो 7 करोड बुझायौँ, 10 करोड बुझायौँ भनेर बुझाउनेले भनि नि सक्यो, प्रमाण जुटिसक्यो।
अनि हो
अब हतकडी लाउनलाई त्यतिखेरको प्रधानमन्त्री र त्यतिखेरको गृहमन्त्री रवि लामिछानेले मान्छे खटाइसकेको थियो, रेकी हानिसकेको थियो यिनीहरूलाई।
हो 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 हो
अब एरेस्ट पर्ने भइयो, हामीलाई जाक्ने भए यिनीहरूले भन्ने सुइको पाएपछि मध्यराति थापाका घरमा बनेको, अन्नपूर्णको थापाका घरमा बनेको सरकार हो यो।
हो हो रामेश्वर थापा यो सरकार होइन, अघिल्लो सरकार
अघिल्लो सरकारको कुरो गर्दैछु, भुटानी शरणार्थी र गिरिबन्धु भन्ने बित्तिकै उनीहरू नि बुझिन्छन्।
हो। ए हो
त्यसकारण त्यो सरकार त्यसरी बनेको थियो।
हो
अनि उसले के गर्यो भने भुटानी प्रकरणको फाल गायब पारो, गिरिबन्धु टी स्टेटको फाइल गायब पार्यो,
हो त्यसको अनुसन्धान गर्ने सीआईबी प्रमुखलाई नै हटाएर अर्को ठाउँ सरुवा
अनुसन्धान गर्ने प्रमुखलाई सरुवा गरिदियो र आफू सुरक्षित भए र अरू भ्रष्टाचार गर्दै गए र पानी ट्याङ्की बनाउँदै पैसा थुपार्दै, पानी ट्याङ्कीका नाममा खाल्डो खन्दै पैसा राख्दै, खाल्डो खन्दै पैसा राख्दै गर्न थाले।
हो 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 हो।
अर्को एउटा के ऊर्जा मन्त्री भन्ने थियो दीपक खड्का, अहिले बाउको बिहे देख्दैछ त्यसले बराजुको पनि बिहे देख्नुपर्छ भन्ने मलाई लाग्छ।
दीपक खड्का। हो हो
किनभने त्यसले नि हो कुलमान घिसिङलाई हटाएर प्राधिकरणमा कुर्सी राखेर बसेको थियो यो खाना र मिलाउनको लागि।
हो हो। कार्यकक्ष हेर्नुहोस्।
अहिले आएर अनुसन्धानको घेरामा पर्यो।
हो
अब त्यो जाकिन्छ जेलमा, जुन दिन त्यो जेलमा जाकिन्छ एक मानो चामल लिएर गएर त्यसलाई भेट्न चाहन्छु म।
हो। ए तपाईँलाई त्यो धेरै आक्रोश छ होइन अहिले अब?
त्यो कहाँ हुन्छ त्यसको मलाई त्यति आक्रोश छ। किनभने नेपालको उज्यालो, नेपालको उज्यालो भनेर सम्पूर्ण देशवासीहरूले मानेको कुलमानलाई लोड सेडिङ हटाएर प्राधिकरणलाई नाफामा लगेको कुलमानलाई हटाउने त्यो को हो? त्यसको मुख अहिले मैले भेटाएँ भने डाक्टर हो, अहिलेसम्म मान्छे कुटेको छैन, बचाएको मात्रै छ।
हजुर,
त्यसलाई चाहिँ भेट्टाएँ भने पर्ला।
त्यस्तो जे आक्रोश छ डाक्टर साहब।
त्यत्रो आक्रोश छ त्यो मान्छेप्रति, यति घृणित पात्र रहेछ, त्यसको घरको छानाबाट त पैसा उडाइरहेको थिए मान्छेहरूले।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक तथा विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हेर्नुहोस् त, केपी ओली जो सत्ता छोडेर भाग्नु पर्यो, अहिले पनि लुकिरहेको अथवा लुक्न परिरहेको अवस्था छ। अहिले जेनजी आन्दोलनका कारण उनी सुरक्षा चुनौती भन्नाले एक ढङ्गले डराई डराई बस्नु परेको अवस्था छ। तर उनले हिजो शनिबार चाहिँ गुन्डुमा पहिलोपटक त्यो बडादशैंको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा सार्वजनिक भए भन्नाले सार्वजनिक कार्यक्रममा उनी पहिलोपटक बोले र यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई हाहुको सरकार अहिले जस्तो उहाँहरूको जस्तो केपी ओली, शेरबहादुर देउबा, आरजु देउबा अनि रमेश लेखक जो अघिल्लो सरकारका मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको चाहिँ यो पासपोर्ट रद्द गर्ने सरकारको तयारी भन्ने हिसाबले समाचार आइराख्दा ए हाउ सरकारलाई हामी जिम्मा लाएर हामी देश भागेर छाड्छौँ, पासपोर्ट रद्द गर्ने रे भनेर उहाँले ठुलो चुनौती दिनुभयो क्या।
हजुर,
यो हाउ सरकार हो, केपी ओलीले भने जस्तै यो अन्तरिम सरकार how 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 हुरी जस्तोको सरकार हो। डाक्टर साहब के हो ठ्याक्कै भनिदिनुहोस् त अहिले।
उहाँलाई त्यस्तो लागेको हुनसक्छ, किनभने उहाँले के भन्नुहुन्थ्यो भने 84मा हुने इलेक्सनमा एमाले बहुमत ल्याइहाल्छ भनेर उहाँ गुड्डी हाँक्दै हुनुहुन्थ्यो।
हजुर, हो हो, पहिला
अनि यी भर्खरका स्कुल पढ्ने बालक केटाकेटीहरूले करिब करिब 2/3 सरकार थियो, झन्डै झन्डै 2/3 मेजोरिटीको सरकार थियो, त्यसलाई यसरी धुलो चटाइदियो कि उहाँहरू अहिले दुलाभित्र पस्नुपर्छ, दुलामा लुक्नु भएको छ, पब्लिकसँग गएर फेस गर्न सक्नुहुन्न।
हो हो। तर यो दुलाभित्र लुकेर पनि हाउ भन्दैछन्।
हो, हाउ भन्दैछन्, किनभने उनीहरू होसमै आएका छैनन्।
ए अहिले त होसै आएको छैन, तिरिमिरी झ्याइ भइरहेको छ तिनीहरू अहिले पनि।
अहिलेको विश्वले नेपालको यो जेनजेडको जुन आन्दोलन छ, आक्रोश छ, जुन मुभमेन्ट छ, त्यसलाई अलौकिक भन्नु
हो हो, मुभमेन्ट हो हो, विश्वले मान्यो।
विश्वले मान्या छ र हाम्रा छिमेकी देशतिर पनि सुरु हुन लाग्दैछ।
हो हो, भारततिर, फिलिपिन्सतिर, अन्ततिर पनि हो हो, पेरुतिर नि हुँदैछन्।
त्यो अन्त अन्त अरू अरू मुलुकमा पनि नेपालबाट सिकेर अनि यस्तो विश्वलाई नै चकित पार्ने जुन आन्दोलन थियो, आक्रोश थियो, मुभमेन्ट थियो, त्यसलाई उहाँले हाउ देख्नुहुन्छ भने उहाँ बेहोसीमा हुनुहुन्छ,
हो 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 हो। ए अहिलेसम्म पनि छटपट्टिमै हुनुहुन्छ उहाँ होइन? त्यो आन्दोलनका कारण उहाँ अहिलेसम्म त्यसको त्यो जुन ढङ्गको नियति छ त्यो नियतिबाट बाहिर निस्कन सक्नु भएको छैन।
छटपटी सक्नुभएको छैन भन्ने कुराको प्रमाण उहाँका त्यहाँ भएका दुईटा महल जली गए, दमकतिर भएका महलहरू जली गए, आठैतिर भएका बुकुरो कि बुकुरो भन्नुहुन्थ्यो डाक्टर बाबुराम भट्टराईले, त्यो पनि जलो, र त्यही महेश बस्नेतले त्यो गुन्डु कि के भन्ने भक्तपुर कुण्डामा दुला लगाएर लुकाएको छ अरे।
हो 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 हो। ए
त्यहाँका मान्छेले पनि बासिन्दाले के भन्न थाले अरे भने तपाईँ यहाँबाट हट्नुहोस्, हाम्रा केटाकेटी डराए,
हो, होइन गुन्डुमा गुन्डा नल्याउनुहोस् भन्न थाले भन्ने कुरा आयो।
गुन्डुमा गुन्डा नल्याउनुहोस्, यो गुन्डा राज होइन यो, त्यसकारण यहाँ हटिदिनुहोस् भनेर यस मुलुकका प्रधानमन्त्रीले शिर लुकाउने ठाउँ पाएनन् भने दिमागले काम गरेन।
हो हो हो,
त्यसकारण त्यत्रो ठुलो विश्व हल्लाउने मुभमेन्टलाई, 2/3 मेजोरिटीको सरकारलाई धुलो चटाउने मुभमेन्टलाई उहाँले हाबु देख्नुभयो।
अनि हो
भन्नुको मतलब अब उहाँलाई त्यस्तै देख्न दिउँ न एक दुई दिन, हाउले उहाँलाई कहाँ पुर्याउँछ।
हो हो
अहिलेसम्म उहाँले हाउ भन्नु भएन।
हो
जब उहाँलाई त्यो पहिलो दिनको दिन 23 करिब 20 जना प्लस हाम्रा नादान इनोसेन्ट भाइ बहिनीहरू स्कुलमा अबोध बालबालिकाहरू मारेको छ, त्यो मारेको ज्यान माराको केसमा जब लगेर उहाँलाई जेलभित्र कोच्छन्, उहाँ लगायतका प्रहरीका र अन्य निकायहरू सम्बन्धित निकायका सिडिओ हुन सक्छन्, को को हुन सक्छन्, खोजी नीति भइराखेको छ।
हो हो, अबोध बालबालिकाको हो हो
र जेनजेडको मागै त्यही हो, हत्यारालाई पहिला जेलमा हाल भनेको छ।
हो हो हो।
जब जेलभित्रको सेलमा कोच्छन् त्यसपछि हाउलाई के देख्नुहुन्छ अनि कुरा गरौँला जनकजीसँग फेरि।
भनेपछि हाउ के रहेछ भन्ने कुरा बल्ल उहाँले थाहा पाउनुहुन्छ होइन?
हजुर, त्यो
अहिले त अन्तिम छटपट्टि उहाँको त्यसो भए भन्नाले निम्न लागेको बत्ती पनि कहिलेकाहीँ हुरुक्क भएर ठुलो बल्छ नि कहिले, त्यही हो निम्न लागेको बत्ती हो केपी ओली।
हजुर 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 उहाँ निभिसक्नुभयो। अब यो जुनीमा उठ्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। अब उहाँले अहिले चाहिँ के भन्नुभएको छ भने भइगयो मेरो सुविधाहरू कटौती गरे पनि मलाई सुरक्षा चाहिँ दिनु भन्दै हुनुहुन्छ, मलाई बाँच्न चाहिँ देऊ, सुरक्षा चाहिँ देऊ भन्दै हुनुहुन्छ।
हो, बाँच्न चाहिँ देऊ भन्न थाल्छ। हो
भनेपछि त्यो हाहु मात्रै थिएन, उहाँको ज्यानकै सुरक्षा नहुने खालको आन्दोलन थियो।
हो हो
तलमाथि परेको भा र त्यो दिन भेट्टाएका भा यतिका इनोसेन्ट बच्चाहरूलाई मार्ने अर्डर दिने को हो?
हो हो
अहिले त उहाँ भन्नुहुन्छ कसले हानो गोली मलाई थाहा भएन, मैले हान भनेको स्वचालित हतियार कसले ल्यायो, 14 जना मरेपछि मात्रै थाहा पाएँ भन्नुहुन्छ।
हो, स्वचालित हतियार भन्दैछ,
मुलुकको प्रधानमन्त्री भइसकेपछि, मुलुकको सबै कार्यकारी उहाँ भइसकेपछि त्यसरी उम्किन पाइँदैन,
थाहा छैन थाहा पाएन भन्न पाइँदैन।
थाहा छैन थाहा पाइन भन्न पाइँदैन। त्यसो भन्नुहुन्छ भने त उहाँलाई ठाडै हत्कडी लाग्छ।
उहाँले त भन्नुभयो नि, तपाईँले भने चाहिँ डाक्टर साहब अब अलिकति ढिलो चाँडो गरे के हुन्थ्यो भने जस्तै उहाँले शेरबहादुर देउवालाई त कुटीकुटी मार्थ्यो होला, तर त्यहाँ अलिकति उनी बाल बाल बचे, तर मलाई चाहिँ 5 मिनट ढिला गरे भए मार्ने रहेछन् भन्दैछन्।
हजुर,
फेरि हाउ सरकार भन्छ, हाउ आन्दोलन भन्छन्, फेरि मलाई मार्ने रहेछन् भन्दैछन्।
ल सुन्नु,
यतातिर डराएको जस्तै यतातिर केही नै नभए जस्तो कुरा गर्दैछ नि।
हो त्यसको ठ्याक्कै एक्ज्याक्टली कुरा मलाई थाहा छ।
के हो डाक्टर साहब ठ्याक्कै भनिदिनु।
त्यो बालुवाटारमा त्यो यतापट्टि पूर्वपट्टिको 3 नम्बर गेट भन्छ क्यारे, त्यहाँ तोडफोड हुँदै आयो।
हो हो हो
सेन्ट्रीमा बसेर सुरक्षा निकायहरू त अब त्यहाँ ज्यान बचाउन उनीहरू छोडी गए, भित्र गएर 20वटा गाडीमा आगो लगाइदिए र ऊ भित्र हुँदा हुँदै आगो लाएर त्यही आगो भित्र डढाएर मारिदिन्थे आन्दोलनकारीले।
हो हो, ए त्यो ढिलो नगरेको भए।
5 मिनट मात्रै अरू त्यहाँ मौका पाएका भएदेखि ठाडै जलाउँथे। यो कुरो उहाँले बुझ्नु भएको हो, त्यसकारण हाउ लाग्यो उहाँलाई।
तर उहाँले भन्नुहुन्छ नि आगजनी गर्ने, व्यक्तिको घर तोडफोड गर्ने, जलाउने, त्यस्तो पनि आन्दोलन हुन्छ।
हजुर, अनि उहाँ हो इनोसेन्ट बाल बालिकाहरू, हाम्रा साना स्कुलमा पढ्ने भाइ बहिनीहरूले के भनेका थिए भने भ्रष्टाचार नगरिदेऊ, हामीले चलाउने सोसियल मिडियाहरू चलाउन देऊ भनेका थिए।
हो हो,
त्यति हो माग, अरू त केही पनि थिएन।
त्यति दुईटा माग त थियो नि पहिला चाहिँ। हो
र उनीहरूको हातमा सानो ब्यानरदेखि बाहेक केही पनि छैन, झोला छ, स्कुलको ड्रेस छ, बाटामा हिँडेका छैन।
हो
तिनीहरूलाई गोली हानेको किन? सबभन्दा पहिला त्योभन्दा ठुलो अपराध स्कुलको ड्रेसमा भएका कुनै पनि केटाकेटीलाई, कुनै पनि बालबच्चालाई गोली हान्न पाइँदैन।
हो,
अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छ। त्यसकारण मुलुकको प्रधानमन्त्री भइसकेपछि यसको जिम्मा उहाँले लिनु पर्यो।
होइन यति बेला त उहाँले त झन् ओहो हामीले यस्ता अबोध बालबालिकाहरूलाई हामीले गलत जान अन्जानमा त्यो भुल भयो, गल्ती भयो, अब हामी बरु सुध्रने मौकातिर जाउँ भनेर क्षमा माग्ने, अब देश बनाउनुतिर लाग्यो भन्दाखेरि अहिले पनि उक्साउने, बिच्क्याउने, तर्साउने घमण्ड र अहङ्कार उही खालको दम भएको गर्छन् त।
अब सुन्नु, अझ सुन्नु, त्यो त्यही दिन बेलुका उहाँले सुरक्षा निकायहरूलाई बोलाउनु भएको रहेछ।
डाक्टर साहब के हो यो? हो
त्यसपछि आर्मी लगायतको हाम्रो सम्पूर्ण सुरक्षा निकायहरूलाई बोलाएर अझै चर्को दमन गर्नु भोलि भनेर अर्डर दिएको रहेछ।
हो हो। अनि उहाँ त त्यो दिन हेर्नुहोस् है, 19 जना सुरुको दिन जो बालबालिकाहरू मारिए सरकारको दमनबाट, त्यो बेलुकासम्म पनि सामाजिक सञ्जाल खोल्नुहुन्न भन्दै थिए।
त्यही दिन हजुर हजुर
शेरबहादुर देउवाले खोलौँ भन्दा पनि होइन पर्दैन भन्दै रहेछ नि।
हो,
हेर्नुहोस् कति अडान भएको मान्छे, कति घमण्ड, कति अहङ्कार।
अब अझै दमन गर भनेर आर्मीलाई भनिसकेपछि आर्मीले, नेपालको आर्मी र सुरक्षा निकायले स्थिति हाम्रो
हो, कन्ट्रोलभन्दा बाहिर गयो।
कन्ट्रोलभन्दा बाहिर छ, तपाईँ को कुर्सी जोगाइदिनका लागि नेपाली जनताका छोराछोरीलाई हामी गोली हान्दैनौँ भनिदिए।
हो हो, बाटो क्लियर गर्नुहोस्, राजीनामा दिनुहोस् भन्यो। हो
तपाईँ हामी भनेको नेपालको सेना हो, नेपाली जनताको सेना हो, तपाईँको कुर्सी बचाइदिन जनताका छोराछोरी मार्ने सेना होइन भनेर जब सुरक्षाकर्मीको तर्फबाट त्यस्तो भोइस आयो अनि उहाँको प्यान्ट भिजेछ अनि राजीनामा पत्र लेखियो।
हो हो हो, प्रश्न बन्यो नेपाली सुरक्षाकर्मीले भन्यो। हो
किन उता देउपाको बेहाल पारेर कुटेको पनि भिडियो देख्नुभयो, आफ्नै घर अगाडि गाडी जलेको पनि, आफ्नो क्वार्टर अगाडि गाडी जलेको पनि देख्नुभयो र मुलुकभरिको स्थिति थाहा पाइसकेपछि ज्यान बचाउन मेरो ज्यानसम्म चाहिँ बचाइदेऊ न भनेर हेलिकप्टरबाट भाग्नु भएको उहाँ।
हो हो। अहिले आएर फेरि ठुलो कुरा गर्दैछन् होइन? होइन, उहाँले गल्ती भएको महसुस चाहिँ कहिले गर्न जान्नुहुन्न डाक्टर साहब?
ठुलो कुरा उहाँले उहाँमा यति आडम्बर छ कि उहाँले जे गर्नुहुन्छ उहाँले मात्रै ठिक गर्नुहुन्छ।
हो, ए उहाँका लागि चाहिँ त्यो ठिक हुन्छ जहिले पनि, अरूलाई त त्यो अब के के हुन्छ अरूले बुझिहाल्छ, उहाँले चाहिँ जे गरे पनि उहाँका लागि चाहिँ ठिक हुन्छ है।
उहाँका लागि चाहिँ ठिक, जे गरे पनि ठिक, उहाँले कहिल्यै गल्ती गर्नुहुन्न।
ए उहाँ आफैका लागि।
अनि उहाँभन्दा जान्ने पृथ्वीमा कोही जन्मेकै छैन।
ए
सरस्वती मातालाई त के ज्ञान छ र उहाँलाई पो ज्ञान छ त।
कहिले शिव चामलिङ भन्नुहुन्छ है?
त्यस्तो भन्दै जाने। त्यसकारण उहाँको आडम्बर अहङ्कारले गर्दाखेरि निम्तिएको त्यो दिनको घटनाको दोष उहाँले लिनुपर्छ। र जसले अर्डर दिएर जसले त्यसरी गोली हानेका छन् र इनोसेन्ट बालबालिकालाई मारेका छन्, अहिलेको सरकारको पहिलो काम भनेको तिनीहरूलाई पक्रेर पहिला हुल जेलमा, त्यसपछि अरू काम गर।
हो हो
अरू राम्रो कामको थालनी भएकोमा बधाई छ अहिलेको सरकारलाई।
हो। होइन, अहिले सरकारले गृह मन्त्रालयले पनि पासपोर्ट रद्द गर्ने केपी ओली लगायतको, त्यसपछि नै उनी आक्रोशमा आए।
हजुर
केपी ओली, शेरबहादुर देउवा, आरजु देउवा, रमेश लेखकको पासपोर्ट रद्द गर्ने तयारी, थाइल्यान्ड जानको लागि, उपचारको नाममा जानको लागि भनेर देउवाले त हस्पिटलकै बेडबाट पासपोर्ट बनाएको कुरा आयो।
ल हेर्नु,
ल हेर्नुहोस् त, अहिले पनि कस्तो पहुँच उनीहरूको,
भनेपछि यिनीहरू कतिसम्म अपराधी रहेछन्।
हेर्नुहोस् त।
एक दुई दिन अगाडिको एउटा इन्टरभ्यूमा शेरबहादुर देउपाकी बुढीले के भन्दै थिए भने, त्यसलाई त किन म्याडम स्याडम भन्नु र, दुष्ट भ्रष्ट आइमीलाई घरभरि पैसा, तीनवटा कोठाभरि नेपाली जनताको खुन र पसिना चुसेर, जुको जस्तो चुसेर पैसा थुपारेकी रहेछ।
हो ए हो हो। होइन होइन, सम्बन्धित विभागले अहिले अनुसन्धान थालिसक्यो डाक्टर साहब, अहिले दीपक खड्का घरमा
अनुसन्धान थालिसक्यो। त्यसपछि मास पुग्यो, कपाल तान्दै पछाडिबाट लात्ताले हान्दै जमिनमा गिराउँदै कुट्दै गर्न लागे।
हो
मेरा छोराले के खान्छ भन्ती, तेरा छोराले यही खान्छ भन्दै लात्ताले हान्दै गिराउँदै थिए।
हो हो
अब यसलाई डर भयो, घरमा पैसा भेटियो, अरबौं खरबौं भेटियो।
हो हो
अनि भाग्नलाई हेर्नु कत्रो अझैसम्म सेटिङ, रातो पासपोर्ट मिलाउने कर्मचारी को हो, त्यसलाई तुरुन्तै पक्रेर कारवाही गर्नलाई म अनुरोध गर्छु तपाईँको मिडिया थ्रु गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई।
हो हो, तिनलाई हो
सबभन्दा पहिला त्यसलाई एरेस्ट गर, कारवाही गर, त्यसलाई पोस्टबाट हटाउने मात्रै होइन, त्यसलाई जाक कानुन अनुसार त्यसले छुट्टीको दिन रातो पासपोर्ट पुर्याइदिने हो अपराधीलाई।
हो
यी सबै अपराधी ज्यानमाराहरू, तस्कर माफियाहरू, मुलुक चुस्ने, मुलुकलाई बर्बाद पार्नेहरू विगत 46 सालदेखि यिनीहरूकै हातमा सत्ता छ।
हो
अहिलेसम्ममा यिनीहरूले मुलुक तहस नहस पारे।
हो
यो मुलुक तहस नहस पार्ने एकजना अपराधी पनि उम्किनु हुँदैन।
हो।
यिनीहरूको पासपोर्ट रद्द गर्नुपर्छ। यिनीहरूलाई कुनै पनि मुलुकमा जानलाई ती राष्ट्रहरूसँग रिक्वेस्ट गरेर भिसा रद्द गराइदिनु पर्छ। यिनीहरूले बाहिर थुपारेको रकम पनि नेपाल सरकारले पत्राचार गरेर रोकेर नेपालमा ल्याएर नेपाल निर्माण गर्नुपर्छ।
डाक्टर साहब, अहिले जस्तो हेर्नुहोस् है, रवि लामिछानेले 25वटा फाइल भनेर खोल्ने भनेर योजना बनाएका थिए र केही फाइलहरू खोलेका पनि थिए। जस्तो नक्कली भुटानी शरणार्थी प्रकरण पनि उनले अगाडि बढाउँदाखेरि त्यसपछि बालकोट दरबार र अब दरबार नै के भन्नु जल्न थाल्यो अहिले त होइन।
हजुर
अब तपाईँले दरबार अहिलेसम्म भन्दा पनि अनुचित नहोला। बालकोट दरबार र बुढानीलकण्ठ दरबार पहिलाको भाषा अलिकति चर्चित थियो नि त। हल्लिसकेपछि दही चिउरा खाने न्युमा पोहोर असारमा होइन, आर्जु देउबा शेरबहादुर देउवा आफ्नो श्रीमानसहित बालकोट पुग्नुभयो अनि ओलीसँग रातारात सातगाँठ गरेर सात बुँदे गरेर सहमति गर्नुभयो र त्यो अघिल्लो सरकार बनौ।
हो
त्यसपछि हेर्नु त नक्कली भुटानी शरणार्थी प्रकरणमा एकदम फाइल अनुसन्धान अगाडि बढाएका मनोज केसी एकदमै चुस्त दुरुस्त अफिसरलाई उनीहरूले सरुवा गरे। अहिले यो सरकारले फेरि सीआईबी प्रमुखमा मनोज केसीलाई फेरि त्यही होइन पुनर्स्थापित गरेका छन्, गरेको अवस्था छ।
हो। अब इन्ट्रेस्टिङ कुरा हुन्छ,
भन्नाले मनोज केसीलाई फेरि सीआईबी प्रमुखै जिम्मेवारी दिइएको छ। अब राजनीतिक आवरणमा हिजो राजनीतिक दबावमा खोलिएका सबै फाइलहरू अब खोल्नुहोस्, हाम्रो साथ छ भनेर गृहमन्त्री ओम प्रकाश राईले भनेका छन्। अब देउबा ओली अनि आर्जोहरूको हालत के होला हो
हो, अब सुन्नु, त्यो बेलामा भएको चाहिँ के थियो भने रियल कुरो मसँग इन्फर्मेसन छ।
हो डाक्टर साहबलाई राम्रोसँग जानकारी छ।
बालकोटमा गएर केपी ओलीका हातमा हतकडी लाग्ने भयो गिरिबन्धु टी स्टेटको कारणमा।
हो
गिरिबन्धु टी स्टेटमा मल्होत्रा भन्नेसँग 1 अरब जति पैसा उहाँले खाइसकेका रहेछ महिना।
हो अहिले हेर्नुहोस् है, नक्कली भुटानी शरणार्थी 3 करोड खाएको भन्ने कुरा रहेको
अब नक्कली भुटानी शरणार्थीको कुरा छ, गिरिबन्धु टी स्टेटको कुरा छ।
हो। हो
नक्कली भुटानी शरणार्थीको त भागेको कैदीले नि भनौ,
भन्यो सागराई भन्नेले भन्यो बालकोटमा र हामीले बुढानीलकण्ठमा यति 3 करोड र 7 करोड बुझाएको भन्यो, 10 करोड बुझाएको भनेर आयो।
त्यो 7 करोड बुझायौँ, 10 करोड बुझायौँ भनेर बुझाउनेले भनि नि सक्यो, प्रमाण जुटिसक्यो।
अनि हो
अब हतकडी लाउनलाई त्यतिखेरको प्रधानमन्त्री र त्यतिखेरको गृहमन्त्री रवि लामिछानेले मान्छे खटाइसकेको थियो, रेकी हानिसकेको थियो यिनीहरूलाई।
हो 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 हो
अब एरेस्ट पर्ने भइयो, हामीलाई जाक्ने भए यिनीहरूले भन्ने सुइको पाएपछि मध्यराति थापाका घरमा बनेको, अन्नपूर्णको थापाका घरमा बनेको सरकार हो यो।
हो हो रामेश्वर थापा यो सरकार होइन अघिल्लो सरकार
अघिल्लो सरकारको कुरो गर्दैछु।
हो।
भुटानी शरणार्थी र गिरिबन्धु भन्ने बित्तिकै उनीहरू नि बुझिन्छन्, त्यसकारण त्यो सरकार त्यसरी बनेको थियो।
ए हो हो
अनि उसले के गर्यो भने भुटानी प्रकरणको फाइल गायब पारो, गिरिबन्धु टी स्टेटको फाइल गायब पारो,
हो त्यसको अनुसन्धान गर्ने सीआईबी प्रमुखलाई नै हटाएर अर्को ठाउँ सरुवा
अनुसन्धान गर्ने प्रमुखलाई सरुवा गरिदियो र आफू सुरक्षित भए र अरू भ्रष्टाचार गर्दै गए र पानी ट्याङ्की बनाउँदै पैसा थुपार्दै, पानी ट्याङ्कीका नाममा खाल्डो खन्दै पैसा राख्दै, खाल्डो खन्दै पैसा राख्दै गर्न थाले।
हो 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 हो
अर्को एउटा के ऊर्जा मन्त्री भन्ने थियो दीपक खड्का, अहिले बाउको बिहे देख्दैछ त्यसले बराजुको पनि बिहे देख्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने त्यसले नि हो कुलमान घिसिङलाई हटाएर प्राधिकरणमा कुर्सी राखेर बसेको थियो यो खाना र मिलाउनको लागि।
दीपक खड्का हो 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 कार्यकक्ष हेर्नुहोस्
अहिले आएर अनुसन्धानको घेरामा पर्यो।
हो
अब त्यो जाकिन्छ जेलमा, जुन दिन त्यो जेलमा जाकिन्छ एक मानो चामल लिएर गएर त्यसलाई भेट्न चाहन्छु म।
हो ए तपाईँलाई त्यो धेरै आक्रोश छ होइन अहिले?
त्यो कहाँ हुन्छ त्यसको मलाई त्यति आक्रोश छ, किनभने नेपालको उज्यालो, नेपालको उज्यालो भनेर सम्पूर्ण देशवासीहरूले मानेको कुलमानलाई लोड सेडिङ हटाएर प्राधिकरणलाई नाफामा लगेको कुलमानलाई हटाउने त्यो को हो?
अब
त्यसको मुख अहिले मैले भेटाएँ भने डाक्टर हो, अहिलेसम्म मान्छे कुटेको छैन, बचाएको मात्रै छ, त्यसलाई चाहिँ भेट्टाएँ भने पर्ला।
हजुर त्यस्तो जे आक्रोश छ डाक्टर साहब
त्यत्रो आक्रोश छ त्यो मान्छेप्रति, यति घृणित पात्र रहेछ, त्यसको घरको छानाबाट त पैसा उडाइरहेको थिए मान्छेहरूले।
होइन। उनको पनि अब सम्पत्ति सुधार विभागले
अब त जाकिहाल्यो नि।
अब यिनीहरू सबै सम्पत्ति सुधार जागिला होइन।
र यिनीहरू फेरि
ऊर्जा मन्त्रीले हेर्नु त हितेन देव साक्यलाई नै हटाए डाक्टर साहब, के ठिक गर्यो त्यो?
हो होइन, यिनीहरू भनेका खाना मात्रै मन्त्री भएका रहेछन्।
अनि उनलाई 0 नम्बर दिने एकजना कर्मचारीलाई नै हटाए।
अर्को सुन्ने एउटालाई कुलमान घिसिङलाई 0 नम्बर दिएछ,
ओहो, तिनलाई नै हटाइदिनु भयो उहाँले।
त्यसको पनि त्यसलाई पनि गाला रन्काइदिन्थे मैले भेट्न पाएको भएदेखि। 0 नम्बर दिएको थियो, जबकि 100% नम्बर, 100% नम्बर नेपाली जनताले विश्वभरिले नेपालको उज्यालो भनेर कसैलाई चिनिन्छ भने कुलमान घिसिङलाई चिनिन्छ।
जनताको नजरमा 100% नम्बर थियो होइन? हो हो
0 नम्बर दियो भने कति अपराधी रहेछ, त्यो अपराधको सजाय भोगो, कलियुग हो यो। यही जुनीमा यतिखेर तुरुन्तै भेटिन्छ। अब यिनीहरू यिनीहरू भन्छन् हाम्रो पासपोर्ट रोक्ने रद्द गर्ने भन्छन्।
हो
यिनीहरूको पासपोर्ट रद्द गर्ने मात्रै होइन, यिनीहरूलाई त लगेर जेलमा जाक्ने हो।
हो,
के को पासपोर्टको कुरो यिनीहरूको?
ए को ठुलो कुरा गर्दैछौ होइन?
अब ठुलो त कुरै नगर न, पासपोर्ट त पाउँदैनौ तिमीहरूले, पासपोर्ट रद्द हुन्छ, भएको पासपोर्ट रद्द हुन्छ, तिमीहरूलाई लगेर प्रमाण पुर्याएर छानबिन गरेर जेलमा जाकिन्छ।
ए मान्छे नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि अब यो जस्तो यो सीआईबी प्रमुखमा फेरि मनोज कुमार केसीलाई नै ल्याइएको छ। अब उनले अगाडि बढाएको थिए, जस्तो रवि लामिछाने हुँदा त्यो अनुसन्धान अगाडि बढाएको थियो, अब फेरि अनुसन्धान अगाडि बढेर यो जेएनजी आन्दोलनमा दमन मात्रै होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा नि यिनीहरू जेल जाने जस्तो देखियो डाक्टर साहब।
हजुर, अब कन्फर्म भयो, अब त कन्फर्म भयो।
होइन, दसैँ चाहिँ मनाउन पाउँछन् यिनीहरूले,
दसैँ, अब दसैँ त भोलि नै फुलपाती भइहाल्यो, 3-4 दिनभित्रमा।
सुरु भइसक्यो डाक्टर साहब।
अब किनभने मनोज केसीलाई अहिलेको जो सीआईबी प्रमुखलाई धेरै कुरा थाहा छ।
हो हो
अब उहाँले एक किसिमले भन्नुहुन्छ भने उहाँलाई इख पनि छ, गरेर देखाउनु पनि छ, र सारा संसार देशभरिबाट र 80 लाख बाहिर गएका नेपालीबाट स्याबासी पाउनु पनि छ।
हो हो
त्यसकारण उहाँले इमान्दारिताका साथ काम गर्नुहुनेछ, किनभने उहाँलाई त्यही किसिमको इन्स्ट्रक्सन गृहमन्त्री र प्रधानमन्त्रीले दिएको छ।
हो दिइसक्नु भएको छ।
तर हामी चाहिँ अझै पनि के भन्छौँ भने त्यो मान्छे मार्नेहरूलाई चाहिँ पक्रिहाल न पहिला, त्यो चाहिँ ढिलो भयो।
हो ए होइन, आयोग बनाएको छ नि डाक्टर साहब, गौरी बहादुर कार्कीको नेतृत्व
आयोगको मलाई विश्वास लाग्दैन, आयोग बन्यो भने कामै हुँदैन। त्यो प्रतिवेदन कतिवटा आयोगका प्रतिवेदन सार्वजनिक नै हुँदैनन्।
प्रतिवेदनै सार्वजनिक हुँदैन, कतिपय कारवाही नै हुँदैन,
मान्छे मरेको त रियल हो नि त,
ए सिधै पक्राउनु पर्यो अगाडि,
अनि त्यत्रो गोली हानेर मान्छे मरिरहेछन् भने उनीहरूकै पालामा त्यो त देखिएको छ त, के को प्रमाण चाहियो अरू?
त्यो त देखिरहेको छ त।
छ्यापै पकडेर लगेर हाल न अनि अनुसन्धान गर, आयोगको रिपोर्ट पछि हेर्दै गरौँला।
हो
आयोगको रिपोर्ट पर्खिने बेलासम्ममा अहिले त डुक्रिन थाले, हार हुको सरकार भन्न थाले, अलिक दिन मौका पायो भने गुन्डा परिचालन गर्छन्।
हो हो
उनले त त्यही दिन आफ्नो युवा सङ्घ र विद्यार्थी सङ्गठनहरूलाई भोलि उत्रेर सडक कब्जा गर्नु भनेर छ, 15 गते चैतमा भने जस्तै गरेर।
हो हो हो
तर अहिले तोरीको जेएनजीहरूले धुलो चटाइदिए, यसरी धुलो चटाए कि यो जुनीभरि अब उठ्न सक्दैनन्।
जेनजीहरूले धुलो चटाइदिए होइन। डाक्टर साहब, अहिले जस्तो अस्ति मात्रै बिहिबार बेलुकी साँझ 6 बजीतिर राष्ट्रको नाममा पहिलोचोटि प्रधानमन्त्री बनेपछि सुशीला कार्कीले सम्बोधन गर्नुभयो। तर यो अन्तरिम सरकार भएको हुनाले जेनजीका सबै मागहरू जस्तो अब प्रत्यक्ष संरचना खारेजका विषय, प्रत्यक्ष कार्यकारीको व्यवस्थाको कुराहरू, त्यो मागको विषयहरू आएको थियो, त्यो माग चाहिँ हामी पुरा गर्न सक्दैनौँ। अब फागुन 21 को चुनावपछि मात्रै भनिराखेको भनेपछि धोका भयो कि भनेर पनि जेनजीहरूले भन्न थालेछ।
होइन, सुन्नु सुन्नु, होइन,
डाक्टर साहब के हुन्छ अब यो सरकारले पनि जेनजीको माग र भावनानुसार काम गर्न सकेन भने यो सरकारको पनि विकल्प हुन्छ भन्ने हो डाक्टर साहब?
सिधा कुरा भनिदिन्छु, यो सरकार कुनै संविधानमा टेकेर बनेको होइन।
हो
यो सरकार भनेको जेनजीको आन्दोलनबाट 74 जनाको इनोसेन्ट बालबालिकाहरूको खुनमा टेकेर बनेको सरकार हो, रगतको जगमा टेकेर बनेको हो।
ए रगतको जगमा
र उनीहरूको माग भनेको कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना हटाऊ, यो ठगहरूको र करप्सनको केन्द्र हो।
हो भ्रष्टको सम्पत्ति राष्ट्रियकरण गर्ने।
त्यसै गरेर भ्रष्टहरूलाई कोच, मुलुकमा सुशासन ल्याऊ भन्ने उनीहरूको माग थियो।
हो हो
अहिलेको प्रधानमन्त्री र अहिलेको क्याबिनेटले त्यही काम गर्नुपर्छ।
हो
यहाँ अहिले यहाँ आएर संविधानले दिँदैन, चुनावपछि भन्न थाल्नुभयो भने सुशीला कार्कीज्यू, तपाईँले दोस्रो जेनजी आन्दोलनको आह्वान गर्दै हुनुहुन्छ, खबरदार, तपाईँ प्रधानमन्त्री हो
ए प्रधानमन्त्रीकै कारण दोस्रो जेनजी आन्दोलनको विद्रोह सुरु हुन सक्छ भन्नाले फेरि अर्को आन्दोलन हुन सक्छ उहाँकै कारण।
भनिसके उनीहरूले।
ए
हामी यदि हाम्रो जगमा टेकेर बने कि हौ प्रधानमन्त्री, अहिले यहाँ कानुन
हो संविधान संविधान भन्ने हो त आफै उहाँ पनि प्रधानमन्त्री हुन मिल्दैन नि।
अहिले कुन चाहिँ संविधान अन्तर्गत, कुन चाहिँ कन्स्टिट्युसन, कुन चाहिँ संविधान अन्तर्गत तपाईँ कुन धारा अन्तर्गत प्रधानमन्त्री हुनुभएको?
यो त जेएनजीको क्रान्तिक विद्रोहबाट बनेको सरकार हो, विद्रोहले नै संविधान संशोधन
आन्दोलनले ल्याएको, विद्रोहबाट बनेको सरकार हो। विद्रोहले नै संविधान संशोधन गर्दै मुलुकबाट कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, देशभरिका जनताले प्रधानमन्त्री छान्न पाउनु पर्यो।
हो
अहिले नै यही फागुन 21 गते हुने इलेक्सनमा नै पाउनु पर्यो।
हो हो
कानुनमा संशोधन गर, विषम परिस्थितिमा तपाईँ प्रधानमन्त्री बन्नु भएको हो, विषम निर्णय गर्नुहोस्।
भनेपछि यदि यो माग पुरा भएन भने जेएनजीले अर्को विद्रोह गर्छन् र सुशीलाको सरकारलाई पनि बढार्छ।
बढार्छन् 100%।
हो
अर्को कुरो प्रादेशिक संरचना हटाऊ, भ्रष्टाचारीलाई पक्र, सुशासन ल्याऊ भन्ने कुराहरू राम्रा खालका मागहरू उनीहरूले उठाएका छन्।
हो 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 हो
उनीहरू पहिलाको भन्दा झन सङ्गठित भए, झन शक्तिशाली भए, झन उनीहरूले झन राम्रोसँग कुरा बुझेको हुनाले उनीहरूले ओपनली भनिदिइसके हाम्रा माग पुरा भएनन् भने अर्को चरणको आन्दोलन हामी गर्छौँ, त्यो आन्दोलन चाहिँ खतरनाक हुन्छ भनेर उनीहरूले च्यालेन्ज दिइसके।
हो। होइन, नेपाली सेनाले पनि तिहार लगत्तै फेरि नेपालमा ठुलो आन्दोलन हुन सक्ने, त्यो सुरक्षा चुनौती बढ्न सक्ने अनुमान गरेको छ, आकलन गरेको छ।
यदि
भनेपछि जेएनजीको यही सरकारको कार्यव्यवहार कार्यशैली देखेर नै त्यो सुरक्षा आकलन सक्छ नेपाली सेनाले।
हो नेपाली सेनाले कुरो बुझिसक्यो, किनभने यिनीहरूले कार्यकारी प्रधानमन्त्री पनि नगर्ने, प्रादेशिक संरचना पनि नहटाउने भनेर जनतालाई बराल्न थाले, आयोग सहायक बनाएर अल्मल्याउन थाले र जेन जेडलाई चाहिँ, जेनेरेसन जेडलाई चाहिँ झुक्याउने र अल्मल्याउने अपराधिक काम गर्न थाले भने प्रत्येक थोपा रगतको कसम उनीहरूले खाइसकेका छन्।
ए हो हो।
हामी मर्न तयार छौँ, छातीमा गोली थाप्न तयार छौँ, तर हाम्रो माग पुरा हुनु पर्यो। र अहिलेको प्रधानमन्त्रीले अहिले
होइन, हस्पिटलको बेडबाटै युवाहरूले, जेनजी युवाहरूले चेतावनी दिन थालिसकेको छ।
हो, त्यसकारण मुलुक अप्ठ्यारो स्थितिमा छ। यसको निकास दिने भनेको पूर्व प्रधान न्यायाधीश पनि भइसकेको, अनुभवी पनि भएको हुनाले तपाईँले नबराल्नु कुरो, यहाँ अरू यताउति कुरो नबराल्नु, जेन जेडको जे माग छ खुरुक्क पुरा गरिदिनु, मुलुक शान्त वातावरणमा हिँड्छ,
हो हो हो। अब दसैँ तिहार भएर युवाहरू सेला छन्, केही समय छ, तर अब पनि केही समय छ भनेर बसिराख्नु भयो भने त्यो ढिला हुनेछ डाक्टर साहब।
ढिला हुनेछ र उहाँको हविगत हुन्छ। हविगत यो मैले देखाएको छु।
भने समयमै सचेत हुनु पर्यो उहाँ।
समयमै सचेत हुनु पर्यो। र तपाईँले चाहिँ कुरो त प्रश्न छ त, कानुनले दिँदैन भन्नुहुन्छ, यतिखेर आएर कानुनले दिँदैन भने तपाईँलाई कुर्सीमा बस्न कानुनले नै दिँदैन, हट्नु न त, कि किन कुर्सी ओगटेर बस्या,
त्यही त, माग एजेन्डा सम्बोधन नहुने भने, त्यसलाई संविधानले रोक्ने भने उहाँलाई पनि त्यहाँ बस्न रोक्छ संविधानले।
किन कुर्सी? उहाँले बोलेको रेकर्डै छ मसँग, भोइस रेकर्ड राखेको छु।
हो हो।
उहाँले के भन्नुभएको छ भने यिनीहरूले राजीनामा मात्रै दिएर सुख पाउँदैनन्, यिनीहरूलाई लगेर जेलमा कोच्ने हो भनेर बोल्नु भएको छ उहाँले।
कहिले खोज्नुहुन्छ हेर्नु पर्यो अब, होइन?
कहिले कोच्नुहुन्छ त्यो हामी हेर्न चाहन्छौँ। जबसम्म यी नर पिचासहरू, मान्छे मार्ने ज्यानमाराहरूलाई हत्या गर्नेहरूलाई जेलमा कोचिँदैन, तबसम्म नेपालीहरूको आक्रोश, यो जेन जेडको मात्रै कुरो होइन, सबै जेनेरेसनको कुरा हो, सबैको कुरा हो, सम्पूर्ण देशभरि र सम्पूर्ण विश्वभरि रहेका सबैको र विश्वभरि रहेका सबै राष्ट्रको पनि कन्सर्न आइसक्यो यहाँ।
जेन एक्स जेन वाइ सबैको हो। डाक्टर साहब, तपाईँ त अब शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीको छिमेकी पनि होइन, नजिकै पर्छ।
हजुर,
अहिले यो देउवाको घरमा देखिएको भनेको पैसा चाहिँ फेक हो भनेरै उनको सचिवालयले विज्ञप्ति पनि जारी गर्यो। तर काङ्ग्रेसी एकजना मल्ल थरका नेताले चाहिँ हे त्यहाँ देउवाको घरमा म 4 दिन पछाडि जाँदा पनि पैसाको मुठो जलिरहेको देखाएको थिएँ, होइन, त्यो त पचासौँ करोड त्यहाँबाट लगियो होला, त्यहाँ त अर्ब होइन खर्बको पैसा हुनसक्छ भनेर भनिरहेको छ। के हो उनको पैसा वास्तविक हो कि फेक हो डाक्टर साहब?
त्यो 100% रियल पैसा हो, त्यो फेक पैसा हो भने चार कोठा होइन, एआईले बनाएको, एआईले हो भने बनाउनु त त्यस्ता कोठा, मलाई पनि एक कोठा पैसा बनाइदेऊ त, त्यो सबै चल्ने पैसा हुन्, किन
ए अहिले बनाएको भन्दैछ त उनीहरूको सचिवालय त। एआई भन्ने तर चल्ने पैसा हो
चल्ने सबै पैसा उनीहरू आफू बस्नको लागि एआईले बनाएको भन्छन्।
होइन। एउटा हेर्नुहोस् त, तपाईँले देख्नुभयो होला एउटा भिडियोमा काङ्ग्रेस निकटका युवाहरूले त्यो पैसा चाहिँ जसरी हो पनि फेक हो भन्ने पार्न पर्यो, ल यसरी बस चलाउनु पर्यो भन्दैछन् नि त तपाईँले देख्नुभयो
भन्दै होइन, सुन्नु न, त्यहाँबाट पैसाको मुठै लिएर हिँड्ने मान्छे नै छन्।
हो। अनि
जो पैसा डढ्न बाँकी थियो त्यो लिएर हिँड्ने मान्छे पनि छन्।
ओ हो, अनि तीबाटै प्रमाण भेटिहाल्छन्।
त्यो पैसाको नम्बर सहितको पैसा, यो नम्बर यो नम्बर यो नम्बर भनेर डलर, हजारका नोटहरू, 500का नोटहरूको नम्बर सहित नोट भइसकेको छ।
हो, अनि
मान्छेले पछिका 4 दिनसम्म पछि जाँदा पनि सुन डढेका सुनहरू, सुनका टुक्राहरू, गहनाहरू हातमा राखेर देखाउँदै थिए।
हेर्नुहोस् त पैसा कति
अनि डलरको त्यो नडढेको बिचबाट डलर झिक्दै थिए। सबै कुरा प्रमाणित छ। यहाँ फेक सेक भन्न पाइँदैन। फेक सेक भन्ने हो भने हामी के भन्छौँ भने त्यो दिन तिमीहरू दुईजनालाई त्यही पैसामा बाल्नु पर्थ्यो भन्न सक्छौँ। फेरि खबरदार, झुटो नबोल्न मर्ने बेलामा 12वटा टाँका लाउँदा पनि पुगेको छैन, ज्यान बच्यो त्यसैमा धन्यवाद। तर त्यो पैसा चाहिँ उनीहरूको तरकारी किन्ने मात्रै रहेछ, खास पैसा चाहिँ विदेशमा राखेको छ अरे।
होइन, नेपाल राष्ट्र ब्याङ्क नै कब्जा गरे जस्तो गरेर पैसा
सबै पैसा त उनीहरूसँग रहेछ नि त।
हेर्नु के को पैसा हो डाक्टर साहब त्यत्रो विधि?
किन चाहिएको, के को लागि चाहिएको, एक दिन मरेर जाँदा लगिने होइन, त्यो कुराको बुद्धि आएन। अझै पनि त्यो फेको भन्छन्, त्यो एआईले बनाएको भन्छन्, नक्कली
होइन, त्यहाँ त एकजना सञ्चारकर्मीलाई त त्यो सानो भाइ भन्ने मान्छेले त्यो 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 भिडियो, त्यो पैसा देखाइएको भिडियो डिलिट गर्ने छ भने मार्छु काट्छु भन्न थालेछ। हेर्नु त डर धाकधम्की पनि देखाउन थालेछ काङ्ग्रेस कार्यकर्ताले।
हो, त्यो गर्न थाले। गर न त, तिम्रो घरमै आएर घरै बालिदिन्छन्। ल अहिलेको जेनेरेसन भने त्यहाँ पुगिसकेको छ।
ठुलो कुरा नगरे हुन्छ।
ठुलो कुरो नगरे भो, कुनै पनि गुन्डाहरूले ठुलो कुरो नगर।
तर डाक्टर साहब एउटा स्वच्छ समाजमा फेरि बाल्ने मार्ने कुरा त हामीले पनि गर्नु हुँदैन।
अहिले बरु होइन, बाल्ने मार्ने हामीले कुरो गरेकै छैन। हामीले के भने हो भने तिनै नेतालाई, शेरबहादुर देउपालाई, ओलीलाई, प्रचण्डजीलाई, उहाँहरूको पार्टीमा पनि त जेनेरेसन जेड त होला नि, तिनीहरूलाई अगाडि बढाउन, मुलुकमा राम्रो गर, शान्ति ल्याऊ, सुशासन गर।
हो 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 हो। होइन, माओवादीले भन्यो नि अब महाधिवेशन गर्ने, विशेष महाधिवेशन प्रचण्ड संयोजक रहेर हामी जेनजेडका पुस्ताहरूलाई चाहिँ अधिकतम सबै कमिटीमा, सबै तहमा, सबै विभागमा चाहिँ अधिकतम उहाँहरू प्रतिनिधित्व गर्ने भने माओवादीले
उनीहरूले गरेर जेन जेडलाई साँच्चीकै अगाडि बढायो भने उनीहरूले जिते।
हो।
अरू पार्टीले पनि त्यसै गर्नु राम्रो, जेनेरेसन जेडलाई अगाडि बढाऊ।
तर ओली जस्तो फेरि अझै अहङ्कार गर्ने, अझै फेरि म बिउतिन्छु, म उठ्छु भनेर कोरा कल्पना नरमाए हुन्छ।
अब त्यो नरमाए भयो, तपाईहरूको अनुहार कमसेकम यो जेनेरेसनको अनुहार नेपाली जनताले हेर्न चाहेका छैनन्। भयो भने जनताले कुटेर धुलो पिठो पार्लान्, तपाईलाई राज्यले सुरक्षा दिन सक्दैन। विचार गर्नु, सबै जनता उठे भने राज्यले सुरक्षा दिन सक्दैन। त्यसकारण पनि तपाईँहरू नबोलेको राम्रो।
ए यति बेला चाहिँ भन्नाले वातावरण बिगार्ने खालको, उत्तेजना फैलाउने खालको, समाज बिगार्ने खालको त्यस्तो भाषा नबोल्न नै उचित हुन्छ उहाँहरूलाई। उहाँहरू चुप बसेर शान्त बसेकै राम्रो हुन्छ, होइन भने जेनजी युवाहरूले फेरि होइन।
उनीहरू जागिसके त उनीहरूको मिटिङ चलिरहेछ। मलाई त अझ उनीहरूको मिटिङमा त कतिवटा ठाउँमा बोलाएका पनि थिए होइन।
ओहो
उनीहरूले चाहिँ अर्को यदि यो सरकारले कारबाही गरेन
हो
भने उनीहरू अर्को विद्रोहको तयारीमा छन्। त्यो विद्रोह थाम्न सक्ने शक्ति नेपालमा छैन। त्यसकारण हाम्रो सेना एकदम हाई अलर्टमा छ, हाई अलर्टमा छ।
हो।
हाम्रा सुरक्षा निकायहरू हाई अलर्टमा छन्। त्यसकारण नेताज्यूहरूले नबोलेको राम्रो। पासपोर्ट बनाउने धृष्टता गरे बापत ठाउँको ठाउँ पक्रेर आर्जुलाई र त्यो देउपालाई लगेर जेलमा खोच न। रातो पासपोर्ट बनाउने बिदाका दिन
मान्छे यो सरकारले पनि तुरुन्तै एक्सनमा जानु पर्यो, होइन भने यो सरकार पनि लामो जान्छ।
हो,
जेनजेडका पुस्ताले अथवा अरू नेपाली जनता आएर यो सरकारको विकल्पलाई तुरुन्तै खोज्न सक्छन्।
त्यो एक्सनमा गएन, होइन, एक्सनमा आएनन्, फटाफट रिजल्ट यिनीहरूले देखाउन सकेनन् भने यिनीहरू रिप्लेस हुन्छन्, अर्को अरू बन्छ, अर्को क्याबिनेट बन्छ। तर यो बुढो खाडा यो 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 20औं वर्षदेखि चुसेर मुलुक चुस्ता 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 भ्यातलुङ भएर पेट फुट्न नसकेका यी नेताहरू छन् नि, यिनीहरूको मुख चाहिँ नेपाली जनताले हेर्न चाहेका छैनन्। नेपाली जनताले भेट्टायो भने यिनीहरूको मुखमा थुकिदिन्छन्। नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई थुक्न चाहिँ नथुक्नु भनिदिन्छु, डाक्टर हो, नराम्रो कुरा चाहिँ बोल्दिनँ।
हस् डाक्टर साहब, जहाँ जाँदै यो विजयादशमीको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना र यो समय र संवादको लागि धन्यवाद।
मेरो तर्फबाट पनि शुभकामना चाहिँ भन्छु, तर मन रोको छ, दसैँ मनाउँदिनँ, किनभने 74 जना त्यहाँ हाम्रा भाइ बहिनीहरूको खुन, तिनीहरूको ज्यान, तिनीहरूको रगत यो मुलुकको लागि बगेको छ।
हो हो,
खेर नजाओस्, खेर नजाओस् भन्ने कामना गर्दै तपाईहरूलाई पनि दसैँको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।